राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता बिधेयक संघीय संसदबाट हुबहु पारित गरेर राष्ट्रपति संस्थाको अमूल्य भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले राष्ट्रपतिले सुझाव सहित नागरिकता बिधेयक फिर्ता पठाए पनि त्यसलाई पुनः दबाब हुबहु पारित गरेर राष्ट्रपति संस्थाको अमूल्यन भएको बताउनु भएको हो। उहाँले गठबन्धन दलले नागरिकता बिधेयक हुबहु पारित गरेर मुलुकलाई अप्ठ्यारोमा ढकेल्न खोजेको आरोप लगाउनुभयो। त्यस्तै थापाले आगामी निर्वाचनबाट संसदमा सम्मानजनक उपस्थिति हासिल गर्न सके हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा देशव्यापी आन्दोलन गर्ने जिकिर गर्नुभयो। प्रमुख राजनीतिक दलको विकल्पमा फरक विचार बोक्ने आफ्नो मात्रै पार्टी भएको उहाँको भनाइ छ। थापाले ठूला भने दलको असक्षमता अदूरदर्शिताले जवाफ दिँदै जनताले राप्रपा नेपाललाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन सहयोग गर्न पनि धारणा पनि राख्नुभयो।
कतिपयलाई तितो लाग्ला, तर सत्य के हो भने प्रमुख राजनैतिक दलको विकल्पमा फरक विचार र फरक बाटो बोक्ने एउटै मात्र राजनैतिक दल राप्रपा नेपाल। राप्रपा नेपालले सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर पनि यो देशको विकास गर्न सकिन्छ भन्ने विचार बोकेर हिँडेको छ। राप्रपा नेपालले राष्ट्रियता, प्रजातन्त्र, उदार अर्थतन्त्र र हिन्दू राष्ट्रको मान्यतामा आधारित सम्वर्धनवादको धरातलमा समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य बोकेको छ। हामीले संसदमा सम्मानजनक मत पायौँ भने संसदको शक्तिको आधारमा निर्वाचन सकिए लगत्तै हामी हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा देशव्यापी रूपमा आन्दोलन गर्दछौँ र त्यही आन्दोलनबाट हामी हिन्दू राष्ट्रको स्थापना गर्दछौँ। त्यसको निमित्त हामीलाई संसदीय शक्ति चाहिएको छ। सरकार बनाउन होइन, हिन्दू राष्ट्रको निमित्त देशभरि आन्दोलन गर्नको निमित्त पनि हामीलाई संसदीय मान्यता चाहिएको छ। संसदमा हाम्रो उपस्थिति आवश्यक छ। त्यहाँ दसैँजनाले भए पनि हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने र सडकमा पचासौँ हजार जनसङ्ख्या जनतालाई परिचालन गरेर हामीले हिन्दू राष्ट्र स्थापना गर्ने। संसदमा नागरिकता बिधेयक पुनर्विचारको निमित्त प्रवेश हुनु अगावै गठबन्धनको बैठक बालुवाटारमा बसेर हुबहु नागरिकता विधेयकलाई पारित गर्ने निर्णय गर्यो र प्रतिनिधि सभाले गठबन्धनको लाचार छाया भएर राष्ट्रपतिले उठाएका गम्भीर प्रश्नहरूलाई सम्बोधन नै नगरी जबरजस्ती गठबन्धनको आदेश अनुसार फेरि पारित गर्यो। राष्ट्रिय सभाले पनि हिजो पारित गर्यो। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ र यस घटनाले स्वयं राष्ट्रपति संस्थाको पनि अवमूल्यन भएको छ।